नमस्कार, म निमा दोर्जे मोक्तान, घर दोलखा सैलुङ गोर्खानी फर्स्टको वार्ड नम्बर 7। हालमा काठमाडौँमा बसेर है ट्याक्सी व्यवसाय गरिरहेको जानकारी गर्न चाहन्छु। जति पनि ट्याक्सी चढ्ने यात्रु महानुभावहरूले गुरुको घर गुरुको घर भनेर सोध्ने गर्थे। म गौरवका साथ, गर्वका साथ दोलखा सैलुङ भनेर छाती फुलाएर भन्थेँ मैले, प्राय है भन्छु। तर अहिले सैलुङ भन्नलाई, मेरो गाउँ सैलुङ भन्नलाई कस्तो लाज लाग्ने बनायो, लज्जास्पद हुने बनायो। किन भन्नु न, अब दोलखा सैलुङ घुम्न जानलाई पर व्यक्ति छ नि 50 रुपियाँ लाग्ने रे, रसिद फटाफट दिन थालेछन् त्यहाँनिर घुम्न जाने पर्यटकहरूलाई। अब हामीलाई पनि लिने त होला नि, स्थानीयलाई पनि लिने त होला नि, केही पर्सेन्ट छुट होला होइन। सैलुङमा छ चाहिँ के भएको, के छ के विकास भएको चाहिँ के छ? त्यही मिनी ग्रेडवाला होइन, त्यहाँसम्म रोड छ, गतिलो रोड छैन, पिच भनौँ न, सानो ट्याक्सी बाइक कारहरू जानलाई दाउदाउ नै छ अहिले यसमा, हेर्नुहोस् है। अनि राम्रो रिसोर्ट होटल छ? छैन, सब महँगो लिने, सादा खानाको 300 350, मासु भातको 500 400 500 लिन्छ। त्योहरूलाई व्यवस्थित गर्नु पऱ्यो नि सुरुमा, के कसो हो त्यो रसिद काट्दैमा सैलुङले मुहार फेर्छ भन्ने चाहिँ लाग्दैन। पहिला अरूलाई डोमिनेट गर्नुभन्दा अरू होइन, आफ्नो खुट्टामा आफै उभिन सक्ने पो हो कि, आफ्नो घर राम्रो बनाउने पो हो कि, त्यो चन्दा उठाएर बनाउनु र होइन आफ्नो बजेट छुट्याएर भनौँ न बिस्तारै बिस्तारै डेभलप गर्दै लानु बेग्लै कुरा। सबैले भन्छन् बाटो हिँडेको पनि पैसा पर्छ, बाटो हिँडेको पैसा पर्छ, सिँढी चढेको पनि पैसा पर्छ, जङ्गल जङ्गल हिँडेको पनि पैसा पर्छ, पर्दैन नि। त्यो कसैको बाउको बिर्ता होइन, कार्यकर्ताको नि होइन, नेताको नि होइन, हामी सब समग्र जनताको हो नि। यहाँनिर दुःख लाग्दो घटना घटेको रहेछ है। हालसालै सिस्टम ल्याएछ यो सैलुङ गाउँपालिका सरकारले। यो चाहिँ नि अलिकति ठिक लागेन मलाई चाहिँ। सो अब चाहिँ भने घर कहाँ हो गुरुजी भन्दाखेरि सैलुङ भन्नलाई मलाई लाज लाग्ने स्थिति बनायो। यसमा होइन जति पनि टिम हुनुहुन्छ हाम्रो होइन राजनीतिको पार्टीको, उहाँहरूलाई शुभकामना भन्न चाहन्छु होइन। अझै पनि विकास गर्दैछौँ हामी, विकास गर्दै जाँदैछौँ। विकासको नाममा छोटो समयमा विनाश नहोस् भन्न चाहन्छु। अहिले भर्खरै मौलिँदैछ, के भन्छ, पातहरू मौलाउँदैछ, बिस्तारै ग्रो अप हुँदैछ कि। अब यो हुँदा हुँदै चाहिँ नि तपाईँलाई उम्रेको छैन तिन बात भन्छ नि, यस्तो हुन लागिसक्यो अनि उँभो लाग्छ। भोलिका दिनमा यही हिसाबले जाने हो भने पर्यटक गर्दै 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 जान्छ। पहिला माओवादी जन्मिनुभन्दा अगाडि टुरिस्ट कति आउँथे प्राकृतिक सौन्दर्य हेर्नलाई सैलुङमा। हामी सानो छँदा कि टनाटन आउँथ्यो नि, अहिले आउँछ न। माओवादी आएपछि बन्द, टुरिस्ट ठप्प भएको थियो। अहिले फेरि ऊ गणतन्त्र सनतन्त्र के के आयो, राजतन्त्र फैलेर अब फेरि के आयो त सैलुङमा, सैलुङमा के आयो त? बाटोघाटो राम्रो भएको छैन, बिजुली पानी राम्रो भएको छैन, सबै ठाउँमा व्यवस्थित पहिला हुनु पऱ्यो नि, पहिल्यै खोज्ने। त्यसले फेरि सैलुङ डाँडाको मुहार फेर्दैन, व्यक्तिको मुहार फेर्ने हो। तपाईँहरू दुःख नमान्नु होला होइन। सैलुङ गाउँपालिका होइन अध्यक्ष, वडा अध्यक्षहरूको आसेपासेको मुहार फेर्ने हो, सैलुङको मुहार फेर्ने होइन। त्यो पैसा असुलेर, बुझ्नुभयो नि, टेन्डर लिने, ठेक्का लिनेहरू, ठेकदारहरूको, टेन्डरवालाहरूको मुहार फेर्ने हो। त्यो सैलुङले मुहार फेर्ने होइन। त्यो 50 रुपियाँ जुन उठाउनु भएको छ नि, उठाउँदै हुनुहुन्छ नि, त्यसले सैलुङको मुहार फेर्दैन, व्यक्तिको मुहार फेर्छ, डनगिरी बढ्छ, गुन्डागर्दी बढ्छ, चोरी चकरी बढ्छ, क्रान्ति ल्याउँछ है, यसले क्रान्ति ल्याउँछ।
तसर्थ अलि केही गर्नुभन्दा अगाडि 1000 पटक नसोच्ने, 100 पटक चाहिँ सोच्ने हो कि विज्ञहरू होइन, पूर्व नेताहरू, पूर्व मन्त्रीहरू हुन्छ नि, सबै बसेर छलफल गरेर अझै अघि बढाउने हो कि तत्काल यो पैसा उठाउँदा चाहिँ अलि चित्त बुझेको छैन मेरो पनि। एनिवे, अब हामी त्यस्तो विज्ञ मान्छे त होइन है। तपाईँहरूले जति हामी कहाँ जान्दछौँ र वडा अध्यक्षहरू, केपी ओलीले भन्ने गर्थे नि, गाउँ गाउँमा सिंहदरबार बनाउँछु, गाउँ गाउँमा राजा आयो नि, वडा अध्यक्षहरू त वडाको त सिंहै हो नि, राजै हो नि, गाउँपालिका अध्यक्ष पालिकाको राजै हो नि, ल्याए। अब सबै उनीहरू त बने। एउटा बिगड गाउँको तपाईँको वडा अध्यक्ष जित्नुपर्छ, करोडौँको गाडी चढ्छन् 5 वर्षपछि, काठमाडौँमा घर ठडाउँछन्। यस्तो छ अवस्था देशको। अनि छिरेन त गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा पुगेन त। फेरि व्यक्तिको सिंहदरबार हो, गाउँपालिकाको होइन। व्यक्तिको आसेपासे, कार्यकर्ताको आसेपासेको सिंहदरबार पुग्ने हो। हामी जस्तो दुखी मजदुरी गरिबहरूको होइन। यो कुरा मनन गरियोस् भनेर म भन्न चाहन्छु। धन्यवाद।